भन्दिनँ,
मसँग जहिले मुख नै कुरा मैले भन्दैछु, म झगडा गरेर मेरो सामान बिगार्ने हो त भने
मैले भन्ने ज्यादै परिवार नियोजन गर्ने।
तैँले कुरा गर्दा पनि धेरै च्याखिने होइन मसँग, म भन्दैछु।
तिमीले भन्दैमा आउँछ यहाँ परिवार नियोजन?
तपाईँको झगडा रोक्ने कि नरोक्ने? म निस्किन्छु नि फेरि झगडा गरेर बसिरहनु।
दिदी, दिदी, ए दिदी, यता हेर्नु न, यसलाई परिवार नियोजन गर्दिनँ भनिदिनु न ल।
के अब श्रीमान श्रीमती झगडा गरेको छ, स्वयंसेविका कि के हो तपाईँको? खेलौना हो? म जितेर दुईजनाले दुईजना तानेको छ, के गरे त्यस्तो?
अनि दिदी, यिनले श्रीमानलाई एक वचन नसोधिकन परिवार नियोजन गर्छु भन्दैमा यहाँ परिवार नियोजन हुन्छ त?
तपाईँको परिवार नियोजनै हुँदैन। अब एउटाले गर्छु भनेको छ, अर्कोले गर्दिनँ भनेको छ, त्यसरी पनि हुन्छ त? मैले अघि नै भने हो क्या, दुवैजनाको सहमति चाहिन्छ भनेर।
त्यही त भने।
यसको ताल्नु पनि हुन्छ। गएँ म झगडा गरेर बस्नु।
अनि खोइ त मसँग सहमति गरे यस्तो राम्रो श्रीमान छ।
राम्रो नि, तिम्रो राम्रो अनुहार, त्यो राम्रो च्यास जस्तो राम्रो।
अब यति सानो कुरा रहेछ, यत्रो टिमलाई डिलको कुरा र पहाड जस्तो बनाउनु पर्छ।
मैले त्यस्तो भन्न खोजे होइन कि यो सानो कुरा
अब तिमी पनि के भएको त भने श्रीमान श्रीमती दुवैजनाको सहमति चाहिन्छ भनेर त्यत्रो भन्दैछु, यति सानो भएको त जानी भनेर।
त्यही त भने यहाँ।
म त्यस्तो भन्न खोजे होइन कि मैले भने होइन त मिलेर गरौँ।
अब बुझ्ने बुझ्छ नि त त्यस्तो। जाऊ सम्झौ फको।
फकाउने
अब बुढाको बानी थाहा छँदैछ, क्यारी नफकाइकन मान्दैन, जाऊ फकाउ।
मान्छेहरू नि मान्छे बिगारिदिएको त। अब त
छोड, गर्दिनँ म।
अरे अब माने भइहाल्यो नि बुढीले फकाएपछि।
अब के तपाईँलाई हात जोडेर माफी माग्नु पर्ने हो? ल माफ गर्नुहोस् हजुर, आउनुहोस् यता। कुनै काम गर्नुको रिसाएर भन अब ठुलो सरले यहाँ दुईजना मिलेर परिवार
अहिले नि यति माया गरेर भने अब यस्तो झगडा गर्नु पर्छ।
कस्तो अचम्मको कुरा गर्छ
फेरि दिदी छ नि, यिनको मलाई औधी माया लाग्छ के मलाई।
सातौँ आश्चर्य। अब श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई माया नगरे कसले माया गर्छ? यो बुढाबुढीको झगडामा हामी कसै गाउँमा कहिले झगडा गरे नि कोही जाँदैन, किन भने यही भएर। अहिले दुई टुक्रा पार्न लाग्थ्यो मलाई, अहिले अब हाँसेर आइरहेछ।
लाग्नु।
हो त्यही भएर नि बुढाबुढीको झगडामा कोही पर्दैनन् क्या।
ए दिदी, अब यिनले भनेपछि मलाई पनि भन्न मन लाग्यो, अब परिवार नियोजन गर्ने।
के
ठुलो सरले भन,
ठुलो सरले, ए दिदी, अब छ नि यिनले भन भन्यो, म भन्छु है, म परिवार नियोजन गर्छु ल।
विश्वास लागेन मलाई, झगडा गरे फेरि भन्छ।
ए दिदी, साँच्चै परिवार नियोजन गर्ने पक्का।
पक्का झगडा नगरिकन पक्का हो नि होइन?
दुईजना मिलेर भन।
दुईजना यिनी र म श्रीमान श्रीमती मिलेर परिवार नियोजन गर्ने।
ल झगडा नगरिकन मेरो कुरा सुन्नुपर्छ नि
ल अब नगर्ने, अब नगर्ने।
झगडा गर्ने
है। ल हेर्नु, यसमा म तपाईँलाई एउटा चित्र देखाउँछु होइन।
के हो दिदी यो?
यो स्वास्थ्य संस्थामा लानलाई भनेर ल्याएको, तपाईँहरूले झन्डै च्यातिदिएको।
ए
ल हेर्नु, यो चित्र देख्नु भएको छ नि?
ए श्रीमती, तिमीले देख्यौ कि देखेन? राम्रोसँग हेर है।
यहाँनिर छु त त्यति त उहाँ परको मान्छेले देखिसक्यो।
यता हेर्नु, यसमा परिवार नियोजनको दुईटा विधि देखाइएको छ।
परिवार नियोजन गर्छु के भनेर दुईटा विधि हुन्छ।
अब दुईटा विधि हुन्छ नि त, यहाँ हेर्नु, स्थायी परिवार नियोजन विधि र अस्थायी परिवार नियोजन विधि।
ए परिवार नियोजनका दुईटा विधि। ए दिदी, त्यसो भए यो स्थायी परिवार नियोजन भनेको चाहिँ के हो बताइदिनुहोस् न।
हेर्नु, स्थायी परिवार नियोजन विधि भनेको चाहिँ सन्तानको रहर पुगिसकेको दम्पतिले अपनाउने नियोजन विधि हो, जसलाई बन्ध्याकरण पनि भनिन्छ। अब पुरुषले गर्नेलाई चाहिँ भ्यासेक्टोमी भन्छ, महिलाले गर्नेलाई मिनी ल्याब भन्छ क्या।
ए दिदी, त्यसो हो भने त मैले गर्ने बन्ध्याकरणले पो भ्याक्सिन भन्छ।
अनि यो महिलाले गर्नेलाई चाहिँ मिनी ल्याब भन्छ दिदी।
मिनी ल्याब बुझ्नुभयो नि भ्यासेक्टोमी के हो, मिनी ल्याब के हो भनेर?
अनि दिदी
दिदी, अब त्यो त बुझेँ, यो स्थायी परिवार नियोजन होइन, अब अस्थायी परिवार नियोजन विधि भनेको के हो?
पहिला भ्यासेक्टोमी र उसको बारेमा बुझ्नु राम्रोसँग के हो कसो हो भनेर होइन।
टाउकोमा हात
अनि त्यसपछि बुझ्नुभएको छ नि पुरै
के सुन्या भने त्यो भ्याक्सिन के हुन्छ भन्दैछ,
के हुन्छ?
के के भन्दै थियो मलाई भन।
ए त्यो पनि भन्ने,
दिदीलाई पो भन्छ तैँले समाचार समाचार।
ए तिमीलाई भन्यो, तिमीलाई भन्न अप्ठ्यारो भएर दिदी छ नि, कुरो के भने नि दिदी, अब भ्याक्सिन गरिसकेपछि छ नि, अब केटा मान्छेले चाहिँ काम धन्दा गर्न सक्दैन, अब फेरि अब देउतालाई पूजापाठ चल्दैन, अनि त्यति मात्र हो र खुसी हुन्छ पो भन्छन् गाउँतिर त।
अप्ठ्यारो मान्नै पर्दैन, अब मेरो कामै त्यो। हजुर नचाहिने कुरा। अब भ्यासेक्टोमी गर्दैमा कामै गर्न नसक्ने भन्ने हो भने नि हाम्रो पल्ला घरे काका छ कि छैन, हरि काका के त, उहाँले पनि भ्यासेक्टोमी गर्नुभएको, मजाले काम गरेर हिँड्नु भएको छ।
त्यही भएर ए हो
अनि अब पूजापाठ चल्दैन भन्यो भने हाम्रै गाउँको पुरेत बाजे मजाले जजमानी गरेर हिँड्नु भएको छ, पाठ पूजा गरेर हिँड्नु भएको छ।
छ
नचाहिने नचाहिने कुरा हो कि सुन्नु हुँदैन।
दिदी त्यो मिनी ल्याब गरेपछि छ नि, मिनी ल्याब गरेपछि पनि काम धन्दा गर्न सकिन्न अरे कि गाह्रो हुन्छ अरे।
हजुर
अनि यहाँ के अरे श्रीमानलाई सन्तुष्टि दिन पनि सकिन्न भन्छ त।
हो, गाउँमा त्यस्तै हल्ला छ।
यो पनि होइन क्या, यो पनि गलत धारणा हो।
हाँस्नु चाहिँ किन क्या, हाँस्नु चाहिँ किन?
अब खै किन हाँस्नु भएको सुन्नु, त्यो हाम्रो होइन, सुन मेरो कुरा सुन्नु है, नजिस्किनु नहाँसिकन सुन्नु है त मेरो कुरा।
त्यो पनि हल्लै हो।
त्यो हाम्रो हाई स्कुल छैन, हाई स्कुलको मिस के त रमा मिस, उहाँले पनि मिनी ल्याब गर्नुभयो।
हजुर,
अब उहाँले पनि खोइ त आफ्नो बालबच्चालाई पढाएर, स्कुलमा पढाएर घर खेत सबै धानेर बस्नु भएको छ।
हो, सबै गर्नु।
अनि अर्को कुरा भने उहाँको श्रीमान श्रीमतीमा अहिलेसम्म झगडा गरेको सुनेको कहिले छापछुप परेको छ?
यो गाउँमा झगडा सुनेको छैन।
अनि नचाहिने कुरा हो कि के पनि।